नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गीती कथा लिएर आज पनि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की अनि अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत उपस्थित भइसकेका छौँ। प्रविधिका धीरेन्द्रसँगै म पीडित विवश। कार्यक्रम गीती कथालाई तपाईँले हाम्रो युट्युब च्यानल गीती कथामा गएर आफ्नो समय अनुकूल सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम गीती कथामा एक नौलो कथा लिएर आज उपस्थित भएको छु। कथा परदेश र कालो जिन्दगीको हो। कथा यसरी सुरु हुन्छ। मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ, सोचका हरेक कुरा कता छुटे कता, अब त सम्झना पनि रहेन। फुल जस्तो जिन्दगीको कल्पनामा हराउँदा हराउँदै थाकियो। फुल जस्तो जिन्दगीको कल्पनामा हराउँदा हराउँदै थाकियो। हरेक पाइलामा काँडामाथि, हरेक पाइलामा काँडामाथि टेकेर हिँड्नु पर्दाको पीडा म कसरी बोलौँ यी शब्दहरूमा। अब त मुटुभरि पीडा बोकेर मुस्कुराउनु मेरो नियत बनेको छ। समयले यो बालुवाको देश कुवेतमा पछारेको पनि हेर्दा हेर्दै 5 वर्ष पुगेको छ। न त कुनै प्रगतिको पहाड बनाउन सकियो, न त चित्त बुझाउन सकियो। हेर्नेको आँखामा जिन्दगी फुल जस्तो देखिन्छ, तर देखिँदैन भित्री मनको काँडा, जिन्दगीको तितो यथार्थ। कति सपनाका भारी बोकेर आएको थियो ऊ। जिन्दगीबाट अभावलाई सधैँका लागि विदाईका हात हल्लाउने उसको अठोट आज मूर्छित अवस्थामा छ। घरबाट लगातार फोन आइरहेको छ। चाडपर्व आँगनमा मुस्कुराइरहेको बेला श्रीमतीको नयाँ साडी किन्ने महिना अघिको रहर सम्झिँदा पनि उसको मन भक्कानिएर आउँछ। पैसा कमाउने रहर बोकेर करिब 1 वर्ष अघि कुवेत आएको ऊ आज आफै निस्सासिएको छ। जिन्दगी कालो रात जस्तै बिताउँदैछ। समय र नियति कति निर्दयी हुँदो रहेछ ऊ मनमा नै सम्झिन्छ। धिक्कार छ आफैलाई, आफ्नै भाग्यलाई। गरिब जिन्दगीमाथि समयले पनि कस्तो खेल खेल्दो रहेछ। एक फाँको हाँसोको लागि तडपिनु पर्ने, खुसीको सागरमा हराउन खोज्ने मनलाई आँसुको तुलनामा चुर्लुम्म डुबाइरह्यो परदेशमा पनि। गत हप्ता बिहानी चिसो हावाको आनन्द लिने मनसाय बोकेर म समुद्र किनारमा पुगेको थिएँ। विभिन्न देशका मानिस उल्लासमय मुद्रामा रमाइरहेका थिए। केही युगल जोडीहरू मायाको गहिराई नापिरहेका भेटिन्थे। चिसो हावा, रङ्गीन वातावरणभित्र मनका पिरहरू बिर्सिएर म पनि मुस्कुराइरहेको थिएँ। चुलबुले नजरहरू कता कता पुगिरहन्थे। अचानक मेरा नजरहरू अलि पर एक्लै गजबको मुद्रामा बसिरहेको मान्छेतिर तानियो। नेपाली जस्तै लाग्ने त्यो अनुहारले खै किन मलाई आकर्षित गर्यो। समीपमै पुगेर निहालेँ। उदास निराश त्यो अनुहार मानौ पिरको नदीमा भर्खरै नुहाएर आए जस्तो लाग्यो। रोएको प्रष्ट देखिन्थ्यो। खै किन हो, के भएको हो जान्ने चाहना मनभरि उम्लिएर आयो। मेरा जस्तै पीडा हुनुपर्छ ऊभित्र पनि, यही कल्पना गरेँ मैले। म नजिकै उभिएर नमस्कार हजुर भनेपछि ऊ झस्कियो, मलाई हेरिरह्यो, केही बोलेन। मैले फेरि नमस्कार हजुर, तपाईँ नेपाली होइन भनेपछि मलाई माथिदेखि तलसम्म हेरेर नमस्कार, मैले त चिन्दिनँ भन्यो। मैले आफ्नो परिचय दिएँ र आफ्नो जिन्दगीका केही पीडा सुनाएँ। कुवेत आएदेखि भोगेका हरेक कुराहरू थोरै शब्दमा सुनाएँ। ऊ पग्लियो, अलि नरम र आफ्नोपन मिसिएको स्वरमा भन्यो, के गर्नु, जिन्दगीले आज बगर जस्तै बनाएर छोडेको छ। हामी गरिबहरू अभावको भुमरीमा सधैँ पिल्सिनु पर्ने रहेछ। यस्तै छ दाजु मेरो पनि कहानी। मुहार मलिन छ, के भयो, मिल्ने भए तिम्रो मन लागेको कुरा सुनाउन। दुःख बाँड्यो भने घट्छ, सुख बाँड्यो भने बढ्छ, अनि मन पनि हल्का हुन्छ, मैले भने। अनि उसले पनि आफ्नो कहानी सुरु गर्यो। मेरो नाम मानबहादुर घरती, घर प्युठान, गाउँघरमा घरती कान्छो भनेर चिन्छन्। घरमा अहिले आमा, श्रीमती र दुईवटा छोरा छन्। सानै उमेरमा बुबाले छोडेर जानुभयो। आमाले जेनतेन गरेर मलाई हुर्काउनु भयो। आमा दिनभर अर्काकोमा ज्याला मजदुरी गर्नुहुन्थ्यो, त्यसैबाट हाम्रो घर चलेको थियो। सकि नसकी मलाई 10 कक्षासम्म पढाउनु भयो। नजिकै क्याम्पस थिएन, सहरमा राखेर पढाउन आमाले सक्नु भएन। रहर हुँदाहुँदै पनि पढाइलाई बिट मारेर म पनि आमालाई सघाउने र मजदुरी गर्न थालेँ। दिनभरिको मजदुरीबाट साँझ बिहानको छाक टर्थ्यो। अभावले कहिल्यै छोडेन हामीलाई। गाउँका केही साथीहरू पैसा कमाउन भारततिर गएका थिए। मलाई पनि जाने इच्छा लाग्यो र आमालाई फकाएँ। आमाले बुहारी भित्राएपछि मात्र जा, म एक्लै बस्न सक्दिनँ भनेपछि म विवाहका लागि राजी भएँ। आमाले आफै बुहारी खोज्नुभयो पल्लो गाउँबाट। विवाह भएको 4 महिनापछि म साथीहरूसँग भारत पुगेँ। 1 वर्षपछि केही पैसा कमाएर फर्किएँ। चुइने घर केही बस्न लायक बनाएँ। फेरि उही दिनचर्या सुरु भयो।
दिनभर मजुरी गर्थेँ, साँझ बिहानको छाक टरिहाल्थ्यो। दिन बित्दै गए, दुईवटा छोरा पनि भए। आवश्यकता बढ्यो, अभावको जिन्दगी उस्तै थियो। गाउँघरमा विदेशको चर्चा खुब हुन्थ्यो। पल्ला घरे धनबहादुर विदेशबाट फर्किएका थिए। म उसलाई भेट्न उसकै घरमा पुगेँ। ऊ मेरो स्कुल पढ्दाको साथी। सुकिला कपडा, हँसिलो मुहार, हातमा घडी, तिलिक्क टल्किने जुत्तामा उसलाई देख्दा मलाई पनि विदेश जाने रहर लागेर आयो। खुब पैसा कमाएर राम्रो घर बनाउने, थोरै जमिन किन्ने सपना सजाउन थालेँ। धनबहादुरको कुरा सुनेर म मक्ख हुन्थेँ। विदेशमा त यस्तो हुन्छ, उस्तो हुन्छ, पैसा जति पनि कमाउन सकिन्छ, पैसाको रुख हुन्छ, टिप्न मात्र सक्नुपर्छ रे, यस्तै यस्तै। मनभरि सपना बुनेर ब्याजमा पैसा लिएर कुवेत आएको एक वर्ष भइसक्यो। आज सबै सपना खरानी भइसकेका छन्। राम्रो कम्पनी हो, कमाइ राम्रो हुन्छ भनेर मेन पावरले पठायो। यहाँ आएर भने जस्तो केही भएन। दिनमा 12 घन्टा काम गरेर महिनाभरिमा जम्मा 16,000 बस्थ्यो। सुरु सुरुमा त कम्पनीले पैसा दिन्थ्यो, अहिले 5 महिना भइसक्यो पैसा दिएको छैन। एकातिर साउको ब्याज बढेको छ, अर्कोतिर घरमा छोराहरूको स्कुल फिस तिर्न नसकेर निकालिएको 2 महिना भइसक्यो। घरमा साँझ बिहानको छाक टार्न गाह्रो छ, त्यसमाथि आमा बिरामी हुनुहुन्छ। छोरा र श्रीमतीले एक जोर गतिलो कपडा लगाउन पाएका छैनन्। कस्तो भाग्य लिएर आएछु, दुःख सिवाय अरू केही छैन। मन भक्कानिन्छ, भतभती पोल्छ यो छाती। कति रोएँ एक्लै बसेर। अब त यी आँखामा आँसु पनि निक्रिएछन्। अब त यी आँखामा आँसु पनि निक्रिएछन्। न पैसा पाइएको छ, न घर जान्छु भन्दा जान पाइएको छ। हाम्रो दुःख सुनिदिने बुझिदिने कोही हुँदो रहेनछ दाजु। यति भन्दा भन्दै मलाई अँगालो हालेर ऊ रुन थाल्यो। मन त मेरो पनि रोएको छ, पीडा त मभित्र पनि कहाँ कम थियो र, तैपनि आफ्नो पीर भुलेर भाइलाई सम्झाउन थाल्छु। नरो भाइ, माथिबाट भगवानले हेरिरहेका हुन्छन्, एक दिन हाम्रा दुःख पनि हराउनेछन्। हरेस नखाऊ, समय आउँछ, धैर्य गर, मैले गर्न सक्ने सहयोग गर्छु भनेर निकै बेर सम्झाएँ। अनि आफूसँग भएको 20 केडी दिँदै भने, राख भाइ, नेपालको 7,000 हुन्छ, घरमा पठाइदिनु, छोराको फिस तिर्न पुग्छ, अरू त अहिले म के गर्न सक्छु र, यस्तै हो। म यही नजिकै बस्छु, खराफी नेसनल कम्पनीमा काम गर्छु, केही गाह्रो साह्रो परेमा सम्झिनु भन्दै आफ्नो मोबाइल नम्बर दिएर म कोठामा फर्किएँ। आँखाभरि उही मानबहादुरको पीडा भरिएको मुहार बसिरह्यो। विदेशमा पैसाको रुख हुन्छ भनेर सपना देखाउने धनबहादुरप्रति रिस उम्लिएर आयो। आफूले भोगेको वास्तविकता बताउन लाज मानेर अरूलाई सपना देखाउने धनबहादुर, तिमीलाई बधाई छ। तिमीले देखाएको पैसाको रुखका कारण कैयौँ मानबहादुरहरू परदेशमा कालो जिन्दगी बाँचिरहेका छन्। यस्तै छ परदेशीको व्यथा, यस्तै छ परदेशीको कथा। खै कसलाई भनौँ, कसलाई सुनाऊ, सुनिदिने को छ, देखिदिने को छ, बुझिदिने को छ। यस्तै छ, यस्तै छ परदेशीको व्यथा।